ओए होए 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 होए, यति ठुलो बोका, यति ठुलो बोका, यति ठुलो बोका। सर, यो बोकाहरू लगभग सिरोही जातको कति कति वर्षको भयो? हामीलाई यो ठुल्ठुलोको भनिदिनुहोस् न।
यो लगभग 3 वर्ष हुन लाग्छ।
हजुर
यो मैले जो समातेको छु यो 2 वर्षको हो र यो बच्चा चाहिँ यो पनि 2 वर्ष हुन लाग्छ।
हजुर, 2 वर्षको। ल, यो 3 वर्षको होइन, यो 3 वर्ष हुन लाग्छ भने यसको 3 वर्ष हुन लागेको यसको वेट भनिदिनु न सर, लगभग म्याक्सिमम्, लगभग करिब अन्दाजमा भनिदिनु न।
हजुर, 3 वर्ष हुन लाग्छ अहिले भर्खर। अब वेट त मलाई थाहा छैन, अब अन्दाजमा त 100 भन्दा धेरै माथि छ।
हजुर
अब त्यस्तो मैले के भनौँ, अघि पनि मैले भने हो 165 केजी होइन, त्योभन्दा माथि नै अहिले मोटाएको छ।
हजुर, 165 भन्दा माथि नै छ
हजुर, त्योभन्दा माथि छ अहिले। अनि यिनीहरू पनि हेर्नुहोस्,
भने यो कति वर्षको भयो सर? यो चाहिँ 2-2 वर्षको भने यसको लगभग अन्दाजी वेट कति होला सर?
यो दुईटा 2 वर्षको भएछ। यिनीहरूको पनि लगभग 145, 46, 55सम्म छ, 55सम्म।
145। ल साथीहरू हेर्नु, 145 केजीको सिरोही जातको बोका भने यसको पनि हामी सोध्नेछौँ।
यो पनि
हेर्नु साथीहरू, यो हेर्नु 2 वर्षको भयो। सर यसको वेट कति होला सर भनिदिनु न। हो, यसको वेट हजुर 145।
त्यही 45सम्म, यसको पनि 145सम्म। हजुर
ओए होए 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 साथीहरू, 3 वर्षको भन्नुभएको छ कि 165 किलो भने यो 2-2 वर्षको यो सिरोही जातको बोकाहरू यो 145 45 किलोको भन्नुभएको छ भने सर यसरी हजुरले यो फार्ममा यति ठुल्ठुलो बोकाहरू गराउनु भएको छ, जस्तो किसान मित्रहरूले लैजाने किसान मित्रहरूले आफ्नो घरमा फार्ममा पनि यत्रो ठुलो गराउन सकिन्छ सर?
सर, यस्तो छ, यो त अलिक कम भएको हो, किनभने यहाँ खानपिन राम्रो छैन होइन, गाउँको भुसा मात्रै सुक्खा पाएर यो घाँस दाना बढी पाउँदैन।
हजुर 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 हजुर
यो त हेर्नुहोस्, यिनीहरूको हड्डीहरू देखिरहेछ होइन, यो हड्डीहरू भऱ्यो भने यही मेरै फार्मका सन्तानहरू, यिनीहरूको सन्तानहरू गर्छ 200 केजीभन्दा माथि भएको छन्।
हजुर, हड्डीहरूले के छ साथीहरू, 200 भन्दा माथि हुन्छ साथीहरू, हेर्नुहोस् 200 भन्दा माथि हुन्छ साथीहरू, हेर्नुहोस्।
यही हुन्छ, हेर्नु 1.5 इन्ची खाली छ, हेर्नु 1.5 इन्ची, 1.5 इन्ची यिनका खाली छ, सबै हड्डी देखिएछ।
हजुर
यो भऱ्यो भने त 200 भन्दा माथि जाने हो।
हजुर सर,
बेच्नको लागि हो।
ए हुन्छ सर, हजुर
3 महिनादेखि 8 महिनासम्मको छ। यहाँ हेर्नुहोस्, यो पाठा 7 महिनाको हो।
हजुर हजुर सर, हजुर 7 महिनाको सर यो?
यो हेर्नुहोस्, यो लम्बाइ हेर्नुहोस्, यो क्वालिटी, यो 7 महिनाको क्वालिटी हेर्नुहोस्, यो हेर्नुहोस् 7 महिनाको क्वालिटी।
हजुर, ल हेर्नु साथीहरू, यो चाहिँ 7 महिनाको भन्नुभयो।
यो पाठी 7 महिनाको हेर्नुहोस्, यो पाठी हेर्नुहोस् 7 महिनाको।
हजुर हजुर, यो पनि 7 महिनाको सर।
यो पाठी, यो बाख्रा जहाँ जस्तो हावापानी पाउँछ त्यही त्यस्तैमा हुर्कन्छन् र त्यस्तैमा यिनी कन्भर्ट हुन्छन्।
हजुर
त्यस कारणले गर्दा अब यो चाहे पहाडमा पाल्नुहोस्, तराईमा पाल्नुहोस्, हिमालमा पाल्नुहोस्, हिउँमा पाल्नुहोस्, गर्मीमा पाल्नुहोस्, सबै ठाउँमा यो बाख्रा हुन्छ।
हजुर। हेलो साथीहरू, गुड मर्निङ अनि दर्शक नमस्ते सबैजनालाई। नेपाली भिलेज युट्युब च्यानलमा आज फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, आज म नेपालकै सबैभन्दा ठुलो फेमस र प्रसिद्ध सिरोही बाख्रा पालन गरिरहनु भएको एकजना किसानको फार्ममा आएको छु। खास गरी यो भिडियोमा मैले यो फार्मको लोकेसन के हो, यो फार्ममा कस्ता कस्ता बाख्राहरू पाल्नु भएको छ, विशेष गरी सिरोही बाख्रा भनेर यो फार्म चिनिएसँगै फेमस भएसँगै यहाँनिर सिरोही बाख्राहरू के कस्ता छन् अनि यहाँबाट के कस्तो सेवाहरू दिइरहनु भएको छ, नयाँ किसान मित्रहरूले सिरोही बाख्रा चाहियो भने कसरी लिने, यो फार्मबाट कसरी भिडियोमा अपडेट गर्ने।
मैले प्राप्त गर्ने
जति पनि साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै किसान मित्रहरूमा सेयर गरिदिनु होला। अब भने मैले क्यामेरा यो फार्मको प्रोप्राइटरजीसँग जोडेर धेरैभन्दा धेरै हजुरहरूलाई सिरोही बाख्राबारे जानकारी यो फार्मको प्रोप्राइटरजी हुनुहुन्छ, उहाँलाई मैले स्वागत गर्न चाहन्छु।
गराउनेछु।
सर नमस्ते अनि स्वागत छ।
सम्पूर्णमा नमस्कार।
सर, हजुरको शुभ नाम र यो फार्म भएको ठाउँ सबै किसान मित्रहरूले जान्ने गरी अलिक टाठो बोलिदिनु होला न।
म अबु कलाम खान, कपिलवस्तुको शुद्धोधन गाउँपालिका वडा नम्बर 3 गुलेरीमा मेरो फार्म रहेको छ। र पश्चिमबाट आउने साथीहरू गोरसिंहियादेखि तौलिया, तौलियादेखि 13 किलोमिटर पूर्व पर्छ लुम्बिनी जाने बाटोमा, र पूर्वदेखि भैरहवा हुँदै काठमाडौँ साथीका साथीहरू त जति पनि पूर्वका साथीहरू हुनुहुन्छ उताबाट आउने साथीहरू लुम्बिनीको पर्सा चौकमा आउनुपर्छ। त्यहाँदेखि 5 किलोमिटर पश्चिम मेरो फार्म पर्छ, रोडको दायाँतिर।
सर, हजुरले यहाँ बसेर यसरी सरर सिरोही बाख्रा पालेर धेरैभन्दा धेरै आम्दानी गर्न लागेको कति वर्ष भयो सर?
लगभग 14-15 वर्ष सिद्धिन लागेको छ सर।
सर, यसरी 15 वर्षसम्म हजुरले सिरोही बाख्रा पालन गरिरहँदा आम्दानीको हिसाबले र यो पालन बाख्रा सिरोही बाख्रा पाल्नेको लागि चुनौतीहरू, दुःख कष्टहरू कतिको भोग्नुभयो सर? कस्तो छ त्यो अनुभव भनिदिनुहोस् न।
यो 15 वर्षको भोगाइमा र बाख्रा पालेको हाम्रो 15 वर्षको अनुभवमा त्यस्तो कुनै पनि चुनौती अहिले सामुन्ने आएको छैन। कहिलेकाहीँ अब बाख्रामा रोग, कहिलेकाहीँ छेरौटे गर्मीयाममा या चिसोयाममा छेरौटे लाग्न सक्छ, कहिलेकाहीँ रुगा लाग्न सक्छ।
हो
अरू यसमा त कुनै पनि त्यस्तो समस्याहरू आएको छैन अहिलेसम्म।
सर, हजुरले यहाँ जसरी अहिले सिरोही बाख्रा सँगै अरू कुन कुन जातको बाख्राहरू पाल्नु भएको छ सर? यो फार्म विशेष गरी सिरोही बाख्रा फार्म भनेर फेमस भइसकेको छ, यसमा भनिदिनुहोस् न, जानकारी गराइनु हाम्रो किसान मित्रहरूलाई।
यो मेरो फार्ममा प्राय सिरोही पाउनुहुन्छ र यो अजमेरी र गुजरी पनि पाउनुहुन्छ।
हजुर
यो नेपालभरि हामीले डेलिभरी पनि गरिरहेछौँ।
हजुर
अनि नेपालका साथीहरूले, किसान साथीहरूले आउनु पनि हुन्छ, फोन गरेर आउनुहुन्छ या फोन भिडियो कल गरेर पनि हामी देखाउँछौँ।
हजुर।
आउन सक्नुहुन्न भने हामीले पठाइ पनि राखेको छौँ।
सर, अहिले सङ्ख्यात्मक रूपमा भन्नुपर्दा हजुरको फार्ममा सबै जातको बाख्रा गरेर माउ, बोका, पाठा, पाठे सबै गरेर सङ्ख्यात्मक रूपमा कति जति छ अहिले यो सिजनमा, यो बर्खा सिजनमा सर?
हेलो साथीहरू, गुड मर्निङ अनि दर्शक नमस्ते अहिले त धेरै थिए, तर तुरुन्तै भन्दाखेरि 110वटा अहिले छन् यहाँ।
नमस्ते सबैजनालाई। नेपाली भिलेज युट्युब च्यानलमा आज फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु।
माउहरू यो फार्ममा सबै छन्।
साथीहरू, आज म नेपालकै सबैभन्दा ठुलो फेमस र
र त्यो अर्को फार्ममा त्यो लगभग 60-65वटा पाठी पाठा साना ठुलो गरेर त्यहाँ पनि छन् बेच्नेवाला, सबै गरेर 110वटा अहिले छन्।
हजुर हजुर। जसरी यो एउटा कुरा भनिदिनुहोस् हाम्रो नयाँ किसान मित्रहरूलाई, सिरोही बाख्रा अरू बाख्राभन्दा विशेष के छ? लोकल बाख्रा अथवा अरू जातको बाख्राहरूभन्दा सिरोही बाख्रा पालन गर्दा यसमा विशेष फाइदा के छ सर, यो त्यो भनिदिनुहोस् न।
अब अरू पनि भिडियोमा मैले बोलिरहेको हुन्छु होइन, यो बाख्रा किन पालिन्छ भने यो बाख्रा सबभन्दा पहिला रोगसित लड्ने क्षमता हुन्छ, एकदम राम्रो, इम्युनिटी पावर एकदम राम्रो छ।
हजुर हुन्छ। हजुर, इम्युनिटी पावर।
र यो तराई, पहाड, हिमाल, चिसो, गर्मी सबै ठाउँमा हुने यो बाख्रा हो।
हजुर हजुर
यसले चाहे चराएर पाल्नुहोस्, चाहे बधुवा पाल्नुहोस्, चाहे गहुँको भुसा खुवाउनुहोस्, चाहे डाले घाँस, भुइँको घाँस, जे पनि यसले खाइरहेको हुन्छ।
हजुर हजुर
र लोकल र यसमा सिरोहीमा के फरक छ भने लोकल एक वर्ष पाल्नुहुन्छ भने उसमा मासु उत्पादन 15देखि 20 केजी मात्रै हुन्छ।
हजुर
यसमा त जिउँदो लगभग एक वर्षमा 70देखि 110 केजी हुने यो बाख्रा हो।
हजुर हजुर
अब मासुमै बेच्दाखेरि त्यसलाई काट्नु हो भने लोकलभन्दा 4 गुणा बढी मासु आउँछ।
हजुर
अनि या मासुमा काम गर्दा त्यसो लोकलभन्दा 4 गुणामा यो पैसा आउँछ।
हजुर।
बिउमा काम गर्दा त एकदम अझै राम्रो हुन्छ।
भनेपछि साथीहरू हेर्नुहोस्, लोकल बाख्राभन्दा यो सिरोही बाख्रा उही दाना, उही पालन पोषण, उही समय, तर 4 गुणा धेरै हामीले उत्पादन लिन सक्छौँ। लोकल बाख्रा एक वर्षमा 25 किलो भयो भने यो सिरोही जातको बाख्रा एक वर्षमा 100 किलोको हुन्छ बोका खसीहरू भनेर हामीले जानकारी पाइसकेका छौँ। भने सर, यो सिरोही बाख्रामा रोग बिमारीहरू कतिको लाग्छ, यो बारे खुलाइदिनुहोस् न।
यो यसमा लगभग प्राय रोग लाग्दैन। रोग लाग्यो भने कहीँ इन केस रुगाखोकी लाग्न सक्छ, छेरौटे लाग्न सक्छ।
हजुर हजुर
यदि टाइममा हामीले जुकाको औषधि र PPR vaccine हामीले लगायौँ भने, हामीसित खानपिन राम्रो मेन्टेन छ भने यसमा केही लाग्दैन र लोकल जस्तै यो फेट्टै मर्दैन।
हजुर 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 हजुर
यसमा रोगसित लड्ने क्षमता एकदम राम्रो हुन्छ।
हजुर
त्यस कारणले गर्दा यो हामीले पालिरहेको छौँ। एक वर्षमा 70देखि 110 केजी हुने बाख्रा हो।
हजुर हजुर हजुर
अब जो पाल्दै पाल्दैन, राम्रोसित स्याहार गर्दैन, उसको त 50 केजी पुऱ्याउन पनि गाह्रो हुन्छ।
हजुर
मेन कुरो यिनको आहारा हो।
हजुर हजुर हजुर
आहारा दिन सक्यो भने हामीले जे पनि काम गर्न सक्छौँ। आहारा दिन सकेन भने हामीले कुनै पशु पाल्न सक्दैनौँ।
हजुर
त्यस कारणले गर्दा किसान साथीहरूले मैले के भन्न चाहन्छु, यदि बाख्रा पाल्नुहुन्छ भने त्यसैमा लाग्नुपर्छ।
हजुर
अब बाख्रा घरमा बिमार छ, अब हामी गएर चौकमा घुम्छौँ भने त्यस्तो बाख्रा पाले बेकार हो। र मेरो घरको बाख्रा जो पाल्न सक्दैन भने संसारको कुनै बाख्रा पाल्न सक्दैन, किनभने मेरो बाख्रा जे पाए त्यही खान्छ।
हजुर हजुर
जुन हावापानीमा पाल्नु सबै हावापानीमा उम्रिने, हुर्कने यो बाख्रा हो सर।
मैले सुनेको छु सर, यो बाख्रा नेपालको सबै हावापानीमा हुन्छ, यसको बारेमा खुलाइदिनुहोस् न। विशेष गरी हजुरले तराईमा राम्रो पालन गरेर आम्दानी गरिरहनु भएको छ, जस्तै हाम्रो पहाडको मित्रहरू, किसान मित्रहरू, हिमाली भेगको किसान मित्रहरूले पाल्न चाहनुभयो भने यसको बारेमा सम्पूर्ण जानकारी गराइदिनु न।
यो बाख्रा भनेको मेरो फार्ममा, म मधेसमा फार्म गरेको त छु, तर प्राय मेरो घरदेखि पहाडमै धेरै बाख्राहरू गएको हुन्छन्।
हजुर
यो बाख्रा जहाँ जस्तो हावापानी पाउँछ त्यही त्यस्तैमा हुर्कन्छन् र त्यस्तैमा यिनी कन्भर्ट हुन्छन्।
हजुर
त्यस कारणले गर्दा अब यो चाहे पहाडमा पाल्नुहोस्, तराईमा पाल्नुहोस्, हिमालमा पाल्नुहोस्, हिउँमा पाल्नुहोस्, गर्मीमा पाल्नुहोस्, सबै ठाउँमा यो बाख्रा हुने हो।
हजुर बहुत जाता है दोस्त भित्र हुन्छ। सर, जसरी यो सिरोही बाख्रा हजुरले यहाँ यसरी सर यसरी साथीहरू हेर्नुहोस्, तपाईँले यस्तो जालीमा यो फलामको एङ्गलहरूको यो जालीमा यसरी घाँसहरू राखेर सर यसरी घाँस खुवाइरहनु भएको छ।
मिले नहीं बाख्रा।
विशेष गरी अहिले हामी साउनको महिनाको पनि अन्तिम अन्तिमतिर यो भिडियो रेकर्डिङ गर्दैछौँ। सर, जसरी कि सिरोही बाख्रालाई सानो पाठापाठीदेखि लिएर ठुलो बोका माउहरूलाई बिहानदेखि साँझसम्म कसरी घाँस दाना पानी दिने यसको बारेमा समग्र भनिदिनुहोस् न, हाम्रो धेरै किसान मित्रहरूले भन्नुभएको थियो।
सबभन्दा पहिला किसान साथीहरूले के बुझ्नुपर्छ, हामीले यो सानो हो या ठुलो हो हामी एउटैमा घाँस दिन्छौँ।
हजुर
अब जो जस सानो छ भने थोरै खान्छ, ठुलो छ भने धेरै खान्छ।
हजुर हजुर
आफ्नो आफ्नो हैसियत अनुसार यसले घाँस लिइहालेको हुन्छ।
हजुर
र यो किन एकमा हामी पालेका हुन्छौँ, लोकल जस्तो यिनी हानाहान गर्दैनन् अनि यिनी आफ्ना भन्दा सानालाई आफूभन्दा ठुलालाई यिनी मिलेर खाएको हामीले यसमा धेरै देखेका हुन्छौँ।
हजुर हजुर हजुर
र त्यस कारणले गर्दा हामीले एउटैमा पाल्छौँ। लोकल तपाईँ ल्याउनुहुन्छ बाहिरबाट भने उनी हानाहान गर्दैन, यिनी हानाहान गर्दैनन्।
हजुर
त्यस कारणले गर्दा हामी एउटैमा दाना पानी दिन्छौँ, चाहे ठुलो हो चाहे सानो हो।
सानो होस्।
हजुर,
सर, यतिखेर हामी अब हजुरसँग यो कुरा पनि हामीले यो भिडियो मार्फत जान्नेछौँ र किसान मित्रलाई जानकारी गराउनेछौँ। यो फार्मबाट हजुरले के के सेवा दिइरहनु भएको छ देशको लागि, समाजको लागि र किसान मित्रहरूको लागि, विशेष गरी किसान मित्रहरूको लागि के कस्तो सेवा दिइरहनु भएको छ अहिले फिलहाल?
मैले यो काम मेरो लागि मात्रै नगरेर राज्यको लागि र किसान साथीहरूको लागि काम गरिरहेको छु।
हजुर हजुर
अब एउटा इक्जाम्पलको लागि एउटा बाख्रा यदि चाहियो यही जातको त पहिला पहिला साथीहरूले कहाँ धेरै बाहिर जानु पर्थ्यो होइन।
हजुर
अहिले त मैले यहीँ उत्पादन गरेर यहीँ देशका नागरिकहरूलाई मैले यो दिने गरिरहेको छु।
हजुर
जो बाहिर पाउने चिज यहीँ नेपालमै उत्पादन गरेर किसानहरूको लागि मैले यहाँ काम गर्दै दिइराखेको हुन्छु। अनि हामीले यो बाख्रा जुन पालिरहेछौँ नि, यो राज्यकै लागि र जनताको लागि अनि किसानको लागि काम गरिरहेछौँ।
हजुर
जो बाहिरबाट पाउने चिज छ यहीँ मैले उत्पादन गरेर दिइरहेको छु।
हजुर।
त्यस कारणले गर्दा मैले जनता र किसानको लागि काम गरिरहेको छु।
सर, हजुरको फार्ममा फिलहाल हामी भिजिट पनि गर्नेछौँ र अहिले सेवामा रहेको किसान मित्रहरूको अनि बोकाहरू, खसीहरू के के छन् त्यो हामीलाई सर र हाम्रो किसान मित्रहरूलाई भिजिट पनि गराइदिउँ फार्म र त्यो पनि सामानहरू पनि हेरौँ, हाम्रो खसी बोकाहरू सर देखाइदिनुहोस्।
बाख्राहरू ल हुन्छ। मेरो फार्ममा पाठी 3 महिनादेखि 8 महिनासम्मका र 3 महिनादेखि 8 महिनासम्मका पाठाहरू र दोस्रो तेस्रो बेते प्रेग्नेन्ट भएको माउहरू जो किसान साथीहरूले इच्छा अनुसार माग्नुहुन्छ हामीले दिने गरिरहेछौँ।
हजुर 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 हजुर
र आउन सक्नुहुन्छ किसान साथीहरूले भने ठिक छ, आउन सक्नुहुन्न भने हामी डेलिभरीको व्यवस्था पनि गरेका छौँ।
हजुर
भाडा किसान साथीहरूको लाग्छ, हामीले व्यवस्था गर्छौँ।
हजुर
र अहिले हामी देखाउँछौँ तपाईँलाई यो किसान साथीहरूले यो कुन कुन जातको कस्तो कस्तो छन्।
हजुर हजुर
अब हेर्नुहोस्, हेर्नुहोस् यहाँ सबै जति पनि माउहरू छन्, हेर्नुहोस् यहाँ जति पनि माउहरू छन् सब दोस्रो तेस्रो बेतका माउहरू हुन्, सब अहिले प्रेग्नेन्ट छन्।
सर, हजुर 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 हजुर
कोही किसान साथीहरूले माग्यो भने हामीले दिन पनि सक्छौँ। अनि फोनको भरमा र आएको भरमा हामी दिने गरिरहेछौँ। र योभन्दा अर्को जुन फार्म छ त्यहाँ साना 3 महिनादेखि 8 महिनासँग पाठीहरू हामीले अहिले देखाउनेछौँ।
हजुर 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 हजुर
हेर्नुहोस् यहाँ बोकाहरू पनि छन्। यो बोकाहरू 3वटा हामीसित बोका हुन्छ, यहाँ सबै हुन्छन्।
हजुर
अब यहीबाट हामीले ब्रिड निकालेका हुन्छौँ।
हजुर
र अब यो यहाँ अलग गरेर उता हामी पाठीहरू पनि राखेका छौँ, किनभने अहिले बोका लिने तयारी अवस्थामा जो छ उता छन्।
राखेको छ। हुन्छ हजुर
अनि अहिले भर्खर दुध छोडेका बच्चाहरू उता पनि छ, अहिले देखाउनु पर्ने।
हुन्छ। साथीहरू, मैले यो फार्मको प्रोप्राइटरजीको नम्बर भिडियोको सुरुमा राखिसकेको छु। तपाईहरूलाई यदि सिरोही बाख्रा पालेर धेरैभन्दा धेरै लोकलभन्दा 4 गुणा आम्दानी लिन चाहनुहुन्छ भने यो फार्मको प्रोप्राइटरजीलाई फोन गरेर, हेरेर, बुझेर, वाट्सएपमा भिडियो कल गरेर, मोल मिलाएर आपसी समझदारीमा गरेर तपाईँले आफ्नो घरसम्म फार्मसम्म डेलिभरी पनि व्यवस्था छ, घरसम्म प्राप्त गर्न सक्नुहुन्छ डेलिभरी।
यतिखेर साथीहरू
हामी अर्को सेटमा गइसकेका छौँ भने यहाँनिर 3 महिना, 4 महिना, 5 महिनादेखि 8 महिनासम्मको पाठापाठीहरू राख्नु भएको छ। यसरी सर अलि सानो सानो खालको रहेछ भने यहाँनिर यो सबै बेच्नको लागि भन्नुभएछ, सेवाको लागि, किसान मित्रहरूको लागि। सर, यहाँनिर भएको यो मैले देखिरहेको छु, यहाँ धेरै असङ्ख्य छन् यहाँ पाठापाठीहरू, यो सबै बेच्नको लागि हो सर?
हजुर, यो सबै बेच्नको लागि हो।
हजुर
3 महिनादेखि 8 महिनासम्मको छ। यहाँ हेर्नुहोस्, यो पाठा 7 महिनाको हो।
हजुर हजुर सर, हजुर 7 महिनाको सर यो?
यो हेर्नुहोस्, यो लम्बाइ हेर्नुहोस्, यो क्वालिटी, यो 7 महिनाको क्वालिटी हेर्नुहोस्, यो हेर्नुहोस् 7 महिनाको क्वालिटी।
हजुर, ल हेर्नु साथीहरू, यो चाहिँ 7 महिनाको भन्नुभयो।
यो पाठी 7 महिनाको हेर्नुहोस्, यो पाठी हेर्नुहोस् 7 महिनाको, यो पाठी हजुर, यो पाठी क्वालिटी, हजुर हजुर, यो प्योर हेर्नुहोस् हजुर हजुर।
हजुर हजुर, यो पनि 7 महिनाको सर, प्योर सिरोही हो सर, यो प्योर सिरोही भन्नुभएको छ साथीहरू, 7 महिनाको। हजुर
यहाँ हेर्नुहोस्, यो पनि हेर्नुहोस्, यो 6 महिनाको पाठी,
हजुर साथीहरू 6 महिनाको, यो हेर्नुहोस् 6 महिनाको प्योर सिरोही हो सर।
यो पाठी हेर्नुहोस्, क्वालिटी हेर्नुहोस्, यो क्वालिटी हेर्नुहोस्। हजुर हजुर हजुर,
साथीहरू, यतिखेर हामी यहाँ बिक्रीमा रहेको पाठापाठीहरू सर हेर्दैछौँ।
सबै देखाइदिनु। यहाँ हेर्नु, सब यहाँ।
हजुरहरूलाई पनि यस्तो जातको सिरोही जातको विशेष गरी पाठापाठी चाहियो भने यो फार्मको प्रोप्राइटरजीलाई फेरि पनि फोन गरेर बुझेर हेरेर आफ्नो घरसम्म फार्मसम्म प्राप्त गर्न सक्नुहुन्छ भने यसरी सर र यसरी हेर्नु, फलामको जाली जाली जस्तोमा यसरी सर घाँस खाइरहेका छन् भने एक वर्ष लोकल बाख्राभन्दा यो बाख्रामा 4 गुणा मासु बढ्ने र 4 गुणा फाइदा हुने भनेर मैले जानकारी पाइसकेको छु।
हेर्नुहोस्।
भने यतिखेर हामी भिडियोको अन्तिम अन्तिमतिर छौँ। सर, सिरोही बाख्रामा विशेष अरू बाख्राहरूमा भन्दा के छ? हामी भिडियोको अन्तिम अन्तिमतिर छौँ, हजुरले यसको बारेमा जानकारी गराइदिनुहोस् न। मैले सोध्न बिर्सेको, अरू किसान मित्रहरूलाई पनि सुन्न मन लाग्यो र हजुरलाई भन्न मन लाग्यो, त्यस्तो कुरा केही छ भने भनिदिनुहोस् न यो बारे।
सिरोही बाख्राको विषयमा मैले प्रत्येक भिडियोमा भनिरहेको हुन्छु।
हजुर हजुर
लोकलभन्दा या अरू बाख्राभन्दा एकदम राम्रो यो हुन्छ।
हजुर
यसमा मासु पनि राम्रो हुन्छ, दुध पनि एकदम राम्रो हुन्छ, उत्पादन क्षमता बच्चा दिने त्यो पनि एकदम राम्रो हुन्छ अरूभन्दा। त्यस कारणले गर्दा हामीले सिरोही नै पाल्नुपर्छ।
हजुर
किसान साथीहरूले मैले के भन्न चाहन्छु कि 100वटा नपालेर 5वटाबाट 10वटाबाट स्टार्ट गर्नुहोस्, यसमा एकदम राम्रो हुन्छ।
हजुर हजुर हजुर
म पनि पहिला यस्तै गरेँ, बिस्तारै बिस्तारै गर्दा गर्दा आज यस्ता ठाउँमा पुगेको छु।
हजुर
अरू कुनै पनि काम गर्दाखेरि मेहनतले गर्नुहुन्छ भने एकदम राम्रो हुन्छ र कुनै पनि कामभन्दा सबै काममा यो काम राम्रो हो फेरि।
राम्रो हो।
ल हस् सर, नमस्ते।
ल हुन्छ सर, हजुरसँग कुरा गरेर धेरै धेरै खुसी लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद अनि नमस्ते सर।
नमस्ते सर।
नमस्ते। भन्दै साथीहरू, यतिखेर म भिडियोको अन्तिम अन्तिमतिर छु। भने यो फार्मको प्रोप्राइटरजीसँग मैले सिरोही बाख्राबारे छोटो मिठो कुराकानी गरेर हजुरहरूलाई धेरैभन्दा धेरै जानकारी गराउने कोसिस गरेको थिएँ। भने यो भिडियोमा यति नै। जति पनि साथीहरू हाम्रो च्यानल नेपाली भिलेजमा नयाँ हुनुहुन्छ, यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाली भिलेजलाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो धेरैभन्दा धेरै किसान मित्रहरूमा सेयर गरिदिनु होला भन्दै सबैजनालाई नमस्ते अनि बाई बाई, धन्यवाद।